This show is brought to you by Vyas Media Network.
What's the recovery period like and what should I expect during healing? So, एउटा कुरा चाहिँ हजुरहरूले के बुझ्नुपर्छ भने कुनै पनि कस्मेटिक प्रोसिजरको रिकभरी पिरियड चाहिँ छोटो छैन। You need to have a lot of patience during the recovery period. So कुनै पनि सर्जरी पछि तपाईँको फर्स्ट डेदेखि स्वेलिङ सुरु हुँदै जान्छ, सो it increases, अनि तपाईँको 1 week to 2 weeks चाहिँ अलिकति म्याक्सिमम् स्वेलिङ हुन्छ, त्यसपछि बिस्तारै तपाईँको स्वेलिङ घट्दै जान्छ। So you need to have a lot of patience after any cosmetic procedure. अनि यो कुरा त हामीले तपाईँहरूलाई भन्छौँ नि, before surgery there will be swelling, there could be bruising पनि भनेर। सो हजुरहरूले नि यो कुरा ध्यानमा राखेर धेरै नआत्तिएर चाहिँ डक्टरले दिनुभएको एडभाइस फलो गर्नुपर्ने हुन्छ। र तपाईँको अब आँखाको सर्जरी गर्नुभएको छ भने 3 मन्थ्स टु 6 मन्थसम्म स्वेलिङ हुनसक्छ। तपाईँको नाकको सर्जरी अथवा राइनोप्लास्टी गर्नुभएको छ भने तपाईँको अप टु 6 विक्ससम्म चाहिँ स्वेलिङ हुन्छ, but then for the final results तपाईँले एक वर्षसम्म कुर्नुपर्ने हुनसक्छ।